नमस्कार, म नारायण सापकोटा। आज नेप्सेको चार्ट हेरौँ। अलिकति यो रेसिस्टेन्स तहमै भए पनि यो अब बुलिस मोड यसले बनाएको छ। यो केही दिनदेखि नेप्सेको यसको अलिकति आज कुन कुन कम्पनीहरू बढ्यो भन्नेदेखि अलिकति यसको इन्डेक्स पनि हेरौँ अनि अनिखेरि चार्टमा प्रस्तुत गर्छु मैले। यो आज चाहिँ मेजर मुख्य विनर भनौँ न 10% र 10%को नजिकका विनरहरू चाहिँ जेएफएल 49 रुपियाँले बढ्यो, एनएमएल बिबिएल 71 रुपियाँले बढ्यो, एसएलबी एसएल 106 रुपियाँ 90 पैसाले बढ्यो, एमबिजेसी 29 रुपियाँ 90 पैसाले बढ्यो, एचएलबिएसएल 112 रुपियाँ 90 पैसाले बढ्यो, इएचबिएल 43 रुपियाँ 70 पैसाले बढ्यो, केबिएसएच 100 रुपियाँले बढ्यो। अब यी घटेका कम्पनीहरूको नाम र यो टप टर्नओभर भएका कम्पनीहरूको नाम हो। अब इन्डेक्स क्षेत्रगत रूपमा हेर्दाखेरि चाहिँ यो नेप्से 23 भनौँ 24 अङ्कले बढ्यो, 2115.94 भनेपछि 2116 अङ्कमा गएर बसेको छ। फ्लोट यो साधारण सेयरको इन्डेक्स चाहिँ 144 अङ्कमा छ, 1.78 अङ्कले बढ्यो। खासमा भन्यो भने यो फ्लोट जुन छ यो इन्डेक्स चाहिँ नेपालको सेयर बजारमा जुन साधारण सेयरको मात्रै डोमिनेटेड बजार हो नेपालको बजार, र यो फ्लोट इन्डेक्स भनेको साधारण सेयरको इन्डेक्स हो। अब यो नेप्से होलले चाहिँ सबै संस्थापक सेयरदेखि सबै सेयरलाई देखाउने भयो र यो फ्लोट इन्डेक्सले चाहिँ साधारण सेयरको रूप देखाउने भयो। र नेपालको यो इन्डेक्स नै अलिक बढी साधारण सेयर केन्द्रित बजारमा कस्तो कति बढ्यो कति घट्यो भन्नेले चाहिँ यो फ्लोट इन्डेक्स चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। त्यसपछि अब यो क्षेत्रगत रूपमा हेर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स 19 भनौँ न 20 अङ्कले बढ्यो, 1144 छ, अल टाइम लो भएको थियो केही दिन अगाडि। अनि आज चाहिँ 12 अङ्कले घट्यो डेभलपमेन्ट इन्डेक्स, फाइनेन्स चाहिँ 75 अङ्कले बढ्यो, होटल एन्ड टुरिज्म 14 अङ्कले बढ्यो, हाइड्रो पावर 53 अङ्कले बढ्यो, इन्भेस्टमेन्ट 0.70 अङ्कले बढ्यो, लाइफ इन्सुरेन्स 19 अङ्कले बढ्यो। अब भन्दाखेरि क्षेत्रगत रूपमा सबभन्दा स्ट्रङ चाहिँ फाइनेन्स सेक्टर देखियो, 75 अङ्कले बढेको छ क्षेत्रगत रूपमा। त्यसपछि यो भयो समग्र इन्डेक्स। अब यसको अलिकति मार्केट क्यापिटलाइजेसन कति आज कतिको कारोबार भयो त भनेर पनि हेर्दा 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 5 अर्ब 20 करोडको छ। यो हिजोभन्दा चाहिँ कम छ, यो 5 अर्ब 85 करोड थियो हिजो कारोबारको हिसाबले। अब इयरलीको पनि मैले यहाँ राखेको छु। हिजो पनि मैले इयरली कुन कुन इन्डेक्स चाहिँ इयरलीमा 52 विकमा अवस्था के छ भन्दाखेरि 52 विकमा सबै नेपालको सेयर बजारको ब्याङ्किङ इन्डेक्स चाहिँ 6.440%ले डाउन छ भने अरू सबै इन्डेक्स चाहिँ हाई छ। अब सबभन्दा बढी हाई भएको 52 विकमा चाहिँ यो होटल एन्ड टुरिज्म छ, 45%ले बढेको छ होटल एन्ड टुरिज्म सेक्टर। त्यसपछि अर्को अब ट्रेडिङ पनि 32%ले, अब नेप्से नै 12.11%ले बढेको भइगयो, डेभलपमेन्ट ब्याङ्क पनि 18.34%ले, हाइड्रो पावर 7.18%ले, फाइनेन्स 38%ले बढेछ। भनौँ न होटल टुरिज्म 45, फाइनेन्स 38 अनि non life 25, manufacturing and processing चाहिँ 46.76 भने 47%, अनि अदर अन्य क्षेत्र 24.72%, माइक्रो फाइनेन्स 37.94, लाइफ इन्सुरेन्स 10% र इन्भेस्टमेन्ट 19.87%ले बढेको छ। इयरलीमा हेर्दा 52 विकमा हेर्दा नेपालको सेयर बजार बुलिस छ, तर ब्याङ्किङ सेक्टर एउटै यो बेरिस भनौँ न यो चरम बेरिस स्टकहरू चाहिँ ब्याङ्किङ सेक्टर हो र अब अहिले अलिकति ब्याङ्किङ सेक्टरमा बाहिरहरू आउन थालेको छ। यो चाहिँ सेयर बजार मङ्गलबार पनि बढ्यो र नेप्से 23.94 बिन्दुले बढेर 2115.94 भन्दा 2116 अङ्कमा आयो, जुन चाहिँ ठिक्कै योभन्दा अगाडि केही दिन अगाडिको रेसिस्टेन्स पोइन्ट हो यो, भनौँ सप्लाई जोन हो। तर अहिलेको बेस चाहिँ अलिक बलियो छ, नेप्से बढ्दाखेरिको बेस अहिले बलियो छ। 5 अर्ब 20 करोडको कारोबार अनि 5 कम्पनीमा सर्किट लागेर कारोबार भयो, 13 मध्ये 11 सम्मको सूचक बढ्यो भनेर लेखेको छ। यसको चाहिँ अब टोटल हामीले हेर्दाखेरि अर्को यहाँ पिएदेखि अब टोटल टर्नओभर विभिन्न एङ्गलले फरक फरक एङ्गलले हेर्न सकिने भइहाल्यो। तर एक वर्षदेखि नेपालको सेयर बजार चाहिँ ब्याङ्किङ सेक्टर बाहेक अरू सेक्टर चाहिँ बुलिस छ। अब यो नेप्सेको यो केही पनि नलगाइकन हेर्दाखेरि ल यसरी माथि गएको छ र यहाँनिर यसको रेसिस्टेन्स जोन हो। जस्तो आज पनि यहाँ तल आएर यसरी गयो, लो अफ the high भयो भनौँ, तल आएर फेरि बाहिरहरू आए, यस्तो हायर हाईको चरण, यो रेसिस्टेन्ट भर्खरैको रेसिस्टेन्ट लेभल यो थियो, यो ब्रेकआउट गर्यो। अब यसले यो ब्रेकआउट गर्छ कि अनि त्यसपछिको यसको चरण यो हो। यो साइडवे चरण चाहिँ यही एरियामा लामो अवधिदेखि घुमिराखेको नेप्सेको यस्तो छ। यो डेलीमा हो। विकलीमा हेर्दा पनि यसको चाहिँ अब अलिकति यहाँबाट चाहिँ यो बेसलाई जुन सपोर्ट बनायो यो लामो अवधि यहाँनिर यसबाट चाहिँ अब माथि गयो। अब यो चाहिँ यति ब्रेकआउट गरेपछि चाहिँ अनि इन्डेक्स चाहिँ बुलिस भएको मान्न सकिन्छ। योभन्दा माथि नगएसम्म बुलिस। अब हुन त 20%को नियम अन्तर्राष्ट्रिय बजारमा नि के भन्छ भने अब जब लो पोइन्टबाट 20% जब सुधार हुन्छ त्यो मार्केट बुलिस मानिन्छ। तब जब हाई पोइन्टबाट 20% डाउन हुन्छ त्यो बेला चाहिँ त्यो मार्केट बेरिस मानिन्छ। अब अहिले चाहिँ अब यो लोमा आएर साइडवेमा गएर अब यो यसले चाहिँ अब कताको रूप लिन्छ। अब यो भनौँ न बजेटले लिने नीति, मौद्रिक नीतिले लिने नीतिले चाहिँ अहिले अब माहौल चाहिँ अलिकति सकारात्मक बन्दै गइरहेको छ। अब यसलाई अलिकति मैले उसमा राखेर हेरौँ। अब यो डेली चार्टमा नेप्से हेर्दाखेरि यस्तो, अब यो बोलिन्जर ब्यान्डको अप्पर लाइनमा हिँड्यो, बुलिस स्टकले यसै गरी हिँड्छ, बुलिस मार्केट स्टक यसै बोलिन्जर ब्यान्डको अप्पर लाइनमा हिँड्ने, अप्पर लाइनलाई टच गर्दै हिँड्ने भन्दाखेरि यो अब अहिले राम्रो डेली चार्ट राम्रो बुलिस पोजिसनमा गयो। भोल्युम चाहिँ अब हिजोको तुलनामा अलिक कम भएको छ, तर पनि यो 3 दिन चाहिँ भोल्युम हाई छ भन्न सकिन्छ। पछिल्लो 3 दिनै मार्केट इन्डेक्स बढेको छ र भोल्युम चाहिँ पछिल्लो 3 दिन त्योभन्दा अघिल्लो दिनहरूको तुलनामा हाई छ। अनि त्यसपछि 73.94 RSI पनि राम्रो बुलिस पोजिसनमा पुग्यो, ओभरबट नै भनिन्छ 70मा पुगेपछि। अब यो राम्रो बुलिस पोजिसन छ। त्यसपछि यो हिस्टोग्राम जुन छ यो पनि बुलिस यसमा बढ्दै गएको छ। डेलीमा नेप्से मैले हिजोको भिडियोमा पनि राखेको छु, बुलिस छ, आजको भिडियोमा नि बुलिस नै छ। अब यो विकलीमा पनि अब चाहिँ यो मिड बोलिन्जर ब्यान्डको मिड लाइनमा यस्तो क्यान्डल बनाएर माथि टच नगरे पनि अब चाहिँ विकलीमा पनि बोलिन्जर ब्यान्डले बुलिस देखायो यसलाई। र यो भोल्युम चाहिँ त्यस्तो भनौँ न विकली रूपमा भोल्युम चाहिँ त्यो बढिसकेको छैन। RSI पनि 58 67 मात्रै छ, 60 पुगेको छैन। तर अब यसलाई अब यो सामान्य बुलिस मान्न सकियो अब विकलीमा। र हिस्टोग्राम पनि यो ग्रिनमा टर्न भयो थोरै भए पनि, भन्दाखेरि विकलीमा पनि झिनो बुलिस देखियो नेप्से। अब त्यसपछि बोलिन्जर ब्यान्डलाई अफ गरेर यो मुभिङ एभरेजलाई राख्दाखेरि चाहिँ यसको जुन साइड वे छ यो साइड वेकै तहमै हो विकलीमा हेर्दा। तर यो तिनवटा मुभिङ एभरेजभन्दा माथि यस्तो यति एउटा यस्तो क्यान्डल बनेर यसले अलिकति बुलिसनेस देखाएको छ। अब विकलीमा है, यो डेलीमा चाहिँ यो रेसिस्टेन्स जोनमा यसको सप्लाई जोनमै पुगेको छ। तर स्ट्रेन्थ चाहिँ अब यी क्यान्डलहरूले स्ट्रेन्थ बढाएको छ, बुलिसनेसको स्ट्रेन्थ बढाएको छ। अब नेप्सेको यो गरेपछि मैले अहिले 200 डे र 50 डेलाई राखेँ, यसमा पनि राखि नै हेरौँ, राख्दा गर्दा नै अझ राम्रो हुन्छ, धेरै धेरै कुरा होइन। 200 डे भयो, यो चाहिँ 50 डे भयो। अब यो डेली क्यान्डलमा हेर्दाखेरि चाहिँ अब यो चाहिँ अब फेरि गोल्डन क्रसमा नै छ भन्ने मान्न सकिन्छ, किनभने 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि छ। अब गोल्डन क्रस भनेको बुलिस अवस्था हो डेलीमा, र विकलीमा चाहिँ यो अझै यसरी डेथ क्रसमै छ। यो डेथ क्रस भनेको चाहिँ बेरिस अवस्था हो र जबसम्म यो गोल्डन क्रसमा जाँदैन डेलीसँगै विकली पनि, अनि त्यो बुलिसनेसको स्ट्रेन्थ चाहिँ बनेको मान्न सकिँदैन। तर अहिलेको जुन क्यान्डलहरू बनेको छ डेली चार्टमा हेर्दाखेरि चाहिँ अब नेप्से बुलिस देखिन्छ, विकलीमा झिनो बुलिसमा मोडमा छ।
अब यसपछि अब केही बुलिस स्टकहरूको पनि चार्ट हेर्दा अब जेएफएलकोबाट जाउँ। जेएफएलको कस्तो देखिन्छ चार्ट? जेएफएलको यसलाई यो चाहिँ अहिले गोल्डन क्रसमै छ, 50 डे मुभिङ एभरेज माथि छ, 200 डे मुभिङ एभरेज तल छ, डेलीमा बुलिस छ। अनि 66 आरएसआई, भोल्युम यसरी बढ्यो। अनि हिस्टोग्राम चाहिँ डेलीमा अझ यो बेरिसमै छ, बुलिस भएको छैन जेएफएलको। अब यो विकलीमा पनि यो गोल्डन क्रसमै छ, गोल्डन क्रस भनेको बुलिस पोजिसन हो। अब यो माथि राम्रो बुलिस पोजिसनबाट तर बुलिस पोजिसन स्ट्रेन्थ चाहिँ घट्यो, तर बुलिस पोजिसनमै छ यो। अब भोल्युम पनि यसको यहाँबाट 1 2 3 4 5 7 हप्ता अगाडि ब्रेकआउट भएको हो जेएफएल जानकी फाइनेन्सको। त्यसपछि आरएसआई पनि 76 छ विकलीमा र हिस्टोग्राम पनि यस्तो ग्रिन छ। विकलीमा यो बुलिस देखिन्छ डेलीमा भन्दा। डेलीमा चाहिँ यसको हिस्टोग्रामले यसलाई बुलिस मानेको छैन। त्यसको अब मुभिङ एभरेजलाई हटाएर यो तिनवटा मुभिङ एभरेजलाई राखेर हेर्दा पनि यो तिनटै मुभिङ एभरेज 10को हरियो हो, 20को निलो हो र 30को येलो हो भन्दा माथि प्राइस बसेको छ, बुलिस भयो। र विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो र यसले यहाँको भनौँ न यो रेसिस्टेन्स एरिया पनि मै छ भन्न नि सक्यो। अब अलिकति थोरै भए पनि माथि छ रेसिस्टेन्स यो एरियाभन्दा। अब यो रेसिस्टेन्स एरिया त यसले पहिले ब्रेकआउट गर्यो, त्यस कारण यो विकलीमा चाहिँ यसको यो बुलिस देखिन्छ डेलीमा भन्दा। अब यसको मुभिङ एभरेज यसलाई बोलिन्जर ब्यान्डमा हेर्दाखेरि अप्पर ब्यान्डमा वाक गरिरहेको छ विकली क्यान्डलमै, भनेको बुलिस नै हो। अनि डेलीमा त झन् राम्रो स्ट्रेन्थ होला यसमा भन्नेको, तर डेलीमा त झन् अप्पर ब्यान्डमा वाक गरेको रहेनछ, तर मिड लाइनभन्दा यसरी यस्तो राम्रो क्यान्डल बनेको छ। भन्दा यो डेलीभन्दा जानकी फाइनेन्स जेएफएल चाहिँ विकली चार्टमा चाहिँ राम्रो बुलिस देखिन्छ। त्यसपछि यो एनएमएल बिबिएलको चाहिँ यसको चार्ट एनएमबिबिएल यसको चार्ट आउँदैन, यसको चार्ट आएन। अर्को एनएमबी के भन्छ एनएमएल बिबिएल निरुदे निर्मिरे, यसको चार्ट आइराखेको छैन। अनि एसएल बिएसएल यो सामुदायिक लघुवित्त यसको पनि अब बोलिन्जर ब्यान्डमा डेलीमा यसरी वाक गरेको बुलिस, भोल्युम चाहिँ यसको बढिरहेको छैन, डेलीमा घटिरहेछ। आरएसआई 83 राम्रो बुलिस, तर भोल्युमले सपोर्ट गरेको छैन, यो प्राइस माथि गएछ, भोल्युम चाहिँ घट्दै आएछ भनेपछि अब यो चाहिँ अलिकति याद गर्नुपर्छ। तर यो अरू भोल्युम बाहेक भोल्युमले सपोर्ट नगरेपछि चाहिँ प्राइसलाई अलि वाच गर्नुपर्ने हुन्छ। बुलिस त बुलिस देखिन्छ, यो 83 छ आरएसआई, अनि यसको जुन हिस्टोग्राम पनि यस्तो बुलिस देखिन्छ। अब विकलीमा पनि यस्तो बोलिन्जर ब्यान्डको एउटा पम्प गएर बस्यो, अब भोल्युम त घटेको छ, 71 छ आरएसआई र हिस्टोग्राम पनि बुलिस छ। सामुदायिक लघुवित्त एसएलबिएसएलको भयो। त्यसपछि मुभिङ एभरेजमा राखेर हेर्दा नि तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथिको क्यान्डल बनायो यसले विकलीमा, डेलीमा पनि यस्तो तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि बनायो। यसको पुरानो रेसिस्टेन्ट समेत यसले तोडिसक्यो सामुदायिक लघुवित्त वित्तीय संस्थाले एसएलबिएसएल। तर यसको एकदम वाच गर्नुपर्ने कुरा चाहिँ भोल्युम घट्ने प्राइस बढ्ने भइराखेको छ, यो कुरालाई चाहिँ वाच गर्नुपर्छ। जब भोल्युमले सपोर्ट गर्दैन त्यो प्राइसमा चाहिँ त्यति धेरै विश्वास गर्न हुँदैन। तर यसमा यो बुलिस छ, तर मैले यो भोल्युमको यो कुरा पनि सँगै राखेँ एसएलबिएसएल। अब एमबिजेसीको प्राइस चाहिँ 29 रुपियाँ 90 पैसाले बढेको छ। एमबिजेसी आजको टप गेनरमध्ये एमबिजेसी।
यसको नि अब डेलीमा यस्तो राम्रो क्यान्डल बनेछ, तिनटै मुभिङ एभरेजभन्दा माथि भोल्युम बढेको छ, आरएसआई 69 राम्रो बुलिस पोजिसन, हिस्टोग्राम पनि यस्तो बुलिस छ। डेलीमा यो मध्यपट्टिको सी जलविद्युत कम्पनी एमबिजेसी राम्रो बुलिस डेली चार्टमा देखिन्छ। विकली चार्टमा पनि तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो, तर रेसिस्टेन्स एरिया यसले पार गरेको छैन। यसको पछिल्लो रेसिस्ट साइडवे एरियामा यसले एउटा राम्रो क्यान्डल बनायो अनि भोल्युम पनि अलिकति बढेको छ अनि आरएसआई पनि 57.98। विकलीमा चाहिँ यो आरएसआई राम्रो बुलिस पोजिसनमा गइसकेको छैन र हिस्टोग्राम पनि बुलिस भएको छैन। विकलीमा यो बुलिस छैन, डेलीमा चाहिँ मध्यपट्टिको चाहिँ राम्रो बुलिस देखिन्छ डेली चार्टमा। अब यसलाई तिनवटा मुभिङ एभरेजलाई अफ गरेर बोलिन्जर ब्यान्डलाई राखेर हेर्दा बोलिन्जर ब्यान्डको यस्तो माथि डेली चार्टमा यसरी क्यान्डल बसेर बुलिसनेस देखाएको छ र विकलीमा पनि यो मिड लाइनभन्दा माथि बस्यो। विकलीमा नि झिनो बुलिस त बोलिन्जर ब्यान्डले भन्यो, तर हिस्टोग्राम ग्रिन भएको छैन र आरएसआई पनि 60 नागेको छैन। त्यसकारण यसको विकलीमा चाहिँ राम्रो बुलिस स्ट्रेन्थ अलिक कमजोर छ, डेलीमा चाहिँ बुलिस देखिन्छ। एमबिजेसी पछि एचएलबिएसएल यसको 112 रुपियाँ 90 पैसाले बढ्यो। एचएलबिएसएल यसको डेली चार्टमा यस्तो राम्रो बुलिस देखिन्छ, यस्तो स्ट्रेन्थ देखिन्छ। भोल्युम पनि यसरी बढेको छ, यो भनौँ न यस्तो भोल्युमले सपोर्ट गर्दैछ बढ्दो प्राइसलाई। आरएसआई 89 पुग्यो, जबकि हामी 70मै ओभरबट भन्छौँ, तर जब यो मास्तिर जान्छ नि यसरी 89 भनेपछि लगभग 90 नै पुगिसक्यो। अनि यो हिस्टोग्राम पनि यस्तो बुलिसनेस बढ्दै गएको छ। भन्दा यो चाहिँ डेली चार्टमा हिमालयन लघुवित्त वित्तीय संस्था चाहिँ राम्रो बुलिस देखिन्छ डेलीमा। तर अब यसको याद गर्नुपर्ने कुरा भने यस्तो गएर यो प्राइस त बढाइ बढाइ गर्छ भन्ने पनि होइन, हुँदैन, फेरि त्यो पक्ष नै याद गर्नुपर्ने हुन्छ। तर अब स्ट्रेन्थ यस्तो बुलिस स्ट्रेन्थ देखिएपछि यो चार्ट हेर्नेहरूले यस्तो क्यान्डल भनेपछि अरू हेर्दै हेर्दैन, यो बाई अर्डर हालिहाल्छ। अब जस्तो यहाँनिर साइडवे बसेर अर्को माथि गयो नि, यहाँनिर चाहिँ बाई गरिहाल्यो। अब यस्तो स्टक अब केही गरी घट्न थाल्यो भन्यो भने त्यसै गरी घट्ने हुन्छ। तर यसमा चाहिँ एचएलबिएसएल हिमालयन लघुवित्त चाहिँ राम्रो बुलिस देखिन्छ डेलीमा। त्यसपछि विकलीमा पनि यस्तो अप्पर ब्यान्डमा वाक गरेको छ, यस्तो राम्रो बुलिस छ। भोल्युम पनि 1 2 3 हप्तादेखि यस्तो ब्रेकआउट गरेर यस्तो बढेको छ, भोल्युमले सपोर्ट गरेको छ बढ्दो प्राइसलाई। अहिले जब भोल्युमले सपोर्ट गर्छ बढ्दो प्राइसलाई त्यो प्राइस चाहिँ अलिक विश्वासयोग्य हुन्छ। 82 पुगेको छ आरएसआई, आरएसआई पनि एकदमै राम्रो बुलिस पोजिसनमा छ विकलीमा र हिस्टोग्राम पनि एकदमै बुलिस छ। यो डेली र विकली दुवैमा एचएलबिएसएल हिमालयन लघुवित्त बुलिस देखिन्छ। त्यसपछि यो तिनवटा मुभिङ एभरेज पनि राखेर हेरौँ, तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि बस्छ, 10 डेको ग्रिन, 20 डेको ब्लू र 30 डेको येलो हो, यसरी विकलीमा आयो। त्यसपछि डेलीमा यस्तो राम्रो बुलिस देखिन्छ, तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि बसेर गएको हुन्छ प्राइस। अब यो चाहिँ यसको रेसिस्टेन्स जोनमै छ अहिले यो भन्ने कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। यो एचएलबिएसएल ठ्याक्कै रेसिस्टेन्स जोनमा पुगेको छ। यसको पुरानो रेसिस्टेन्स जोन विकलीमा हेर्दा यहाँनिर देखिन्छ, यो रेसिस्टेन्स जोनमा छ। त्यसपछि एचएलबिएसएलको हामीले राम्रो बुलिस भएको देख्यौँ, Bollinger band, moving average, weekly सबै हेरेर। एचएलबिएसएल पछि अब इएचपिएल 43 रुपियाँ 70 पैसाले बढेको छ आज। इएचपिएल इस्टर्न हाइड्रो पावर यसको विकलीमा चाहिँ यस्तो यसको चार्ट पुरा आएन, तर हिस्टोग्राम चाहिँ बुलिस भएको छैन। आरएसआई 62 छ, भोल्युम अलिकति अघिल्लो दुई दिनभन्दा बढेको छ र चार्टमा यो छोटो अवधिको हेर्दाखेरि पनि अप्पर ब्यान्डलाई छोएको छ यसले इएचपिएल इस्टर्न हाइड्रो पावरले, तर यो विक पुरा चार्ट आएको छैन। अब डेलीमा पनि यो अप्पर ब्यान्डमा बसेको छ, बोलिन्जर ब्यान्डको अप्परमा क्यान्डल बसेको छ, भोल्युम यसरी बढेको छ, यो एक दिनमै यसरी भोल्युम बढेको छ। आरएसआई 65 छ र हिस्टोग्राम पनि ग्रिन भएको छ। यो डेलीमा अलिकति चिनो बुलिस देखियो भने विकलीमा पनि चाहिँ हिस्टोग्रामले अझै यसलाई बुलिस मान्दैन। आरएसआई र यो उसले चाहिँ बुलिस देखाएको छ एचपिएल, तर त्यो चार्ट विकली चार्ट पुरा आएको नआएको हुनाले यसको मुभिङ एभरेजमा राखेर हेर्दा तिनवटा मुभिङ एभरेजभन्दा माथि यसरी देखिन्छ डेलीमा र यो यसको रेसिस्टेन्स एरियामै छ यो। र विकलीमा हेर्दा पनि विकलीमा यसको राम्रो चार्ट नआएको भएर यो रेसिस्टेन्ट एरिया नै हो। यो पहिला पुरानो पहिला जहाँ पुगेको थियो सुरुको पिरियडमा लिस्टिङ हुँदा त्यहीँ छ अहिले यसको प्राइस। यो इस्टर्न हाइड्रो पावर लिमिटेड डेलीमा अलि झिनो बुलिस देखिए पनि त्यति बलियो बुलिस भइसकेको छैन। त्यसपछि अब इएचपिएल केबिएसएच, केबी 100 रुपियाँले बढ्यो, यसको केबिएसएचको 1175 पुग्यो प्राइस। केबिएसएच Kutheli Bukhari small hydro power limited, यसको केबिएसएचको चाहिँ यस्तो क्यान्डल, एक दिनको क्यान्डल यस्तो राम्रो बुलिस बन्यो, भोल्युम पनि बढ्यो, आरएसआई 72 70 भनेपछि 73मै पुग्यो। अनि हिस्टोग्राम पनि ग्रिन भयो। डेलीमा यसले अलिकति बुलिस देखायो, नेस देखायो। यसको रेसिस्टेन्ट यहाँनिर छ नजिकै, रेसिस्टेन्स नजिकै छ। अनि विकलीमा यसको चार्ट त्यस्तो राम्रो आउँदैन, विकलीमा यसलाई नहेरौँ। यो तिनवटा मुभिङ एभरेजमा डेलीमा अब बोलिन्जर ब्यान्डको नि अप्पर ब्यान्डमा यसरी गएर बस्यो र यसको यो हालसालैको रेसिस्टेन्ट जोनमा छ यो। भने अलिकति यसलाई एउटा क्यान्डलले चाहिँ यसलाई 72 70 आरएसआई, हिस्टोग्राम ग्रिन अनि यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बस्दाखेरि डेली चार्टमा चाहिँ यो अलिकति बुलिस देखिएको छ। त्यस्तो विकली त चार्ट यसको हेर्नै मिलेन। त्यस कारण अब यो मैले यो चार्टहरू प्रस्तुत गरेँ। अब बजारको बारेमा पनि अलिकति भने र अब अलिकति तिनवटा कुरा हुन्छ बजारको चाहिँ भनौँ न। अब अहिले एउटा अझै ब्याङ्कको पनि एउटा राखौँ, यो उसको मात्रै हेर्दाखेरि अब जस्तो अब एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्ककै बढी जाउँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चार्ट चाहिँ डेलीमा यस्तो देखिन्छ, अप्पर ब्यान्डमा बस्यो बोलिन्जर ब्यान्डको, अनि भोल्युम पनि यसको 1 2 3 4 5 6 7 8 दिन अगाडि नै यसको भोल्युम ब्रेकआउट भएको छ। अनि आरएसआई 85 74 86 पुगेको छ। अनि यो हिस्टोग्राम पनि यसरी बढ्दै गएको छ, बुलिसनेस देखिएको छ। डेलीमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क बुलिस देखिसक्यो। अब विकलीमा पनि बोलिन्जर ब्यान्डको टपमा बस्यो, बुलिस भयो र भोल्युम 2 हप्तादेखि बढ्यो, यसको यसरी हाई भएको छ। अनि आरएसआई 68 पुग्यो, बुलिस भयो। हिस्टोग्राम पनि 2 हप्ता दुईदेखि नै बुलिस देखिएको छ र डेली र विकली दुवैमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क बुलिस देखिसक्यो। अब त्यसपछि यसलाई चाहिँ मैले बोलिन्जर ब्यान्ड अफ गरेर तिनवटा मुभिङ एभरेज राखेँ। तिनवटा मुभिङ एभरेज राख्दाखेरि यो यसरी यहाँनिरको यो रेसिस्टेन्स एरियामै छ न त, तर यसले विकलीमा अलिकति अब एउटा दुईवटा यस्तो बलियो क्यान्डलहरू दुईवटा बनाएको छ। अनि यो डेलीमा पनि तिनटै मुभिङ एभरेज 10 डेको यो ग्रिन भयो, 20 डेको ब्लू भयो, 30 डेको येलो भयो, यसरी बुलिसनेस देखाएको छ। 85 86 आरएसआई डेलीमा, विकलीमा भन्दा डेलीमा बुलिस र विकलीमा पनि यसले भनौँ न आरएसआई 69 68 पुग्नु, यो हिस्टोग्राम ग्रिन हुनु, भोल्युम 2 हप्तादेखि बढ्नु, अनि यो दुईवटा क्यान्डल यसरी माथि जाने गर्दाखेरि यसले डेली र विकली दुवैमा यसले स्ट्यान्डर्ड चार्टर ब्याङ्कले बुलिसनेस देखाएको छ। अब त्यसपछिको अर्को अझ इबिएल पनि हेरौँ। इबिएल एभरेस्ट ब्याङ्कको हेर्दा यसको एभरेस्ट ब्याङ्कको यसले यहाँनिर सपोर्ट बनाएर अलिकति माथि गएको छ, तिनटै मुभिङ एभरेजभन्दा माथि प्राइस छ, भोल्युम 3 दिनदेखि बढेको छ, आरएसआई 77 98 91 भनेपछि बुलिस, राम्रो बुलिस पोजिसनमा छ। अनि हिस्टोग्राम पनि यसको बुलिसनेस बढ्दै गएको छ एभरेस्ट ब्याङ्कको पनि। अब यसको नजिकको रेसिस्टेन्स चाहिँ यहाँनिर छ, यो 555 60तिर चाहिँ यसको रेसिस्टेन्स छ। अब यसको विकलीमा हेर्दा पनि यसले चाहिँ यहाँबाट यो लो लेभलबाट यसको प्राइस सुध्रिसकेको छ, यसले हाई हाई दुई तिनचोटि नै बनाइसकेको छ। यहाँ यो भयो, यो भयो, यो भयो, यो भयो। अब अहिले पछिल्लो समय चाहिँ यहाँबाट भनौँ न यहाँबाट प्राइस आएर यहाँ रोकियो, अब फेरि माथि जान खोजिरहेको देखिन्छ। एभरेस्ट ब्याङ्क पनि 60मा पुग्यो, विकलीमा पनि आरएसआई भन्दा बुलिसमा पुग्यो, भोल्युम अघिल्लो हप्तामा अलिकति बढ्यो, विकलीमा चाहिँ त्यस्तो अलिकति बढेको मात्रै देखियो। हिस्टोग्राम विकलीमा पनि ग्रिन भयो र क्यान्डल दुईवटा तिनटै मुभिङ एभरेजभन्दा माथि बस्यो। भन्दा अब रेसिस्टेन्ट जोन त रेसिस्टेन्ट जोन नजिकै छ यो, तर यसमा विकली र डेली दुवैमा एभरेस्ट ब्याङ्क पनि अलिकति बुलिस देखिएको छ। अब अर्को फाइनेन्स कम्पनीमा जस्तो आइसिएफसी फन्डामेन्टली अलिकति बलियो भएको एउटा फाइनेन्स कम्पनीको हेरौँ। यसको डेलीमा एउटा क्यान्डल यस्तो बनायो यसले, भोल्युम चाहिँ अलिकति बढ्यो, आरएसआई 55 68 छ, यो धेरै बुलिस भइसकेको छैन र हिस्टोग्राम पनि यो बुलिस भएको छैन डेलीमा आइसिएफसीको। अब यसको साइडवेकै चरणमा छ, विकलीमा पनि साइडवेकै चरणमा छ। अनि भोल्युम चाहिँ विकलीमा हेर्दा 3 हप्तादेखि अघिल्लो हप्ता बराबर छ, तर अझ त्योभन्दा अघिल्लो हप्ताको तुलनामा घटेको छ। आरएसआई विकलीमा 57 छ, बुलिसको नजिक पुगेको छ, तर त्यस्तो राम्रो बुलिस भइसकेको छैन र हिस्टोग्राम पनि ग्रिनमा छ, यहाँनिर बिस्तारै थोरै ग्रिनमा बसिरहेको छ विकलीमा। विकलीमा यसकोमा बरु झिनो बुलिस भन्न मिल्यो, तर डेलीमा चाहिँ यो 55 आरएसआई हिस्टोग्रामले बुलिस मान्दैन अझै, भन्दा डेलीमा चाहिँ यसमा बुलिसनेस आइसकेको छैन। अब यसलाई अझ अर्को पनि एउटा चाहिँ जुन मुभिङ एभरेज पछि यसलाई बोलिन्जर ब्यान्डमा पनि राखेर हेरौँ। बोलिन्जर ब्यान्ड मिड लाइनभन्दा माथि बस्यो आइसिएफसी। अब यो भने झिनो बुलिस पोजिसनमा बस्यो। त्यसपछि विकलीमा जाँदाखेरि पनि यो चाहिँ अब यसको बोलिन्जर ब्यान्डको साइज एकदमै सानो तर मिड लाइनभन्दा माथि बस्यो। अब बोलिन्जर ब्यान्डले के भन्छ भने यो साइज चाहिँ धेरै अवधि यस्तो सानो भएर रहिरहँदैन, यसरी फराकिलो बनेको छ यहाँनिर पनि। अब यसले नि एउटा बाटो लिन्छ, यो बोलिन्जर ब्यान्ड चाहिँ धेरै सानो भएर बसिरहँदैन, या माथितिर जाने या तलतिर जाने। तर अहिले बजारको मनोविज्ञान चाहिँ माथितिर जाने देखिन्छ फाइनेन्स कम्पनीहरूको आज बढेको देख्दा। अब अर्को पिएफएल पनि जुन एकदम यो अहिले नेपालको सेयर बजारमा अलिकति बुलिसनेस देखाइरहेको स्टक हो, यसको पनि हेरौँ। अब यसको पिएफएल पोखरा फाइनेन्स चाहिँ अप्पर ब्यान्डमा बस्यो, विकलीमा यस्तो बुलिस देखियो। भोल्युम 1 2 3 6 7 हप्ता अगाडि नै यसको ब्रेकआउट भएर यसरी बढ्यो, बढ्दो प्राइसलाई भोल्युमले सपोर्ट गर्यो। आरएसआई 76 राम्रो बुलिस पोजिसनमा छ अनि हिस्टोग्राम पनि बुलिस छ। विकलीमा यो गजब बुलिस पोजिसनमा छ पोखरा फाइनेन्स। त्यसपछि यो डेलीमा पनि यसको चाहिँ यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि गएर बस्यो, यसरी माथि आयो, वाक गर्यो अप्पर लाइनमा, तल आयो फेरि माथि गयो। भोल्युम यसरी बढेको छ, भोल्युम सपोर्ट गरेको 67 छ आरएसआई, तर हिस्टोग्राम चाहिँ अब यो बेरिसै छ अझै भनौँ न, यो राम्रो बुलिस देखिएर अहिले अलिकति हिस्टोग्राम चाहिँ डेलीमा चाहिँ यो अलिकति हिस्टोग्रामले यसलाई सपोर्ट गर्दैन, तर विकलीमा यो स्ट्रङ बुलिस छ अझै। यसको बोलिन्जर ब्यान्डलाई हटाएर अब मुभिङ एभरेज हेर्दाखेरि तिनटै मुभिङ एभरेजभन्दा यसरी माथि छ। यसको रेसिस्टेन्स जोन यहाँ नजिकै भन्नाले अहिले रेसिस्टेन्स जोनमै छ, पुरानो रेसिस्टेन्स जोनमा छ अहिले यो पोखरा फाइनेन्स पिएफएल। अब यसको डेलीमा हेर्दा पनि तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि अनि हाई राई बनाएको यसरी गएको र प्राइस चाहिँ अब फेरि यो माथितिर जान थाल्यो भने बाहिरहरू आउने हुन्छन्। यसले चाहिँ लामो अवधि साइडवे लिएर यसरी माथि गएको छ। त्यस कारण यो मैले केही फाइनेन्स कम्पनीहरू आज वृद्धि भएको अनि ब्याङ्किङ सेक्टरको सेयर दुईवटा, फाइनेन्स कम्पनीको दुईवटा र अरू वृद्धि भएका कम्पनीहरू मैले राखेर यो चार्ट प्रस्तुत गरेँ। यो धेरै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अरूमा चाहिँ अलिकति छोटो भनौँ, जस्तो अब ब्याजदर घटिरहेको हुनाले सेयर र अलिकति बजेट आउँदो अनि मौद्रिक नीति आउने अवस्था, अनि मौद्रिक नीति चाहिँ अब टाइट हुने भन्दा खुकुलो हुनुपर्ने अवस्था, अनि वित्त नीति बजेटलाईमा पनि सेयर बजारलाई चाहिँ पोजिटिभली लिने अर्थमन्त्रीका कुराहरूले चाहिँ बजारकोमा सेयर बजारको मनोविज्ञान चाहिँ नेपालको सेयर बजारको मनोविज्ञान चाहिँ सकारात्मक हुँदै गएको बढ्दो मोडमा, बुलिस मोडमा गएको देख्न सकिन्छ। तर एउटा याद गर्नुपर्ने कुरा यो चाहिँ जुन केही दिन अगाडि, केही समय अगाडिको रेसिस्टेन्स जोनमै छ, तर यसको स्ट्रेन्थ जुन छ यो बुलिस मोडमा छ। हस्, यसको अर्थ फेरि यो कुनै सेयर किन्नुहोस् या बेच्नुहोस् भन्ने उद्देश्यले मैले यो भिडियो बनाइराखेको होइन। तपाईँहरूले आफ्नो अध्ययन आफ्नो हिसाबले गर्नुहोला। यो एउटा एजुकेसनल प्रयोजनको लागि मात्रै हो, कुनै कम्पनीको सेयर बेच्नुहोस् या किन्नुहोस् भन्ने उद्देश्यले यो भिडियो बनाइएको होइन। हस्, म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।